दर्शकवृन्द, यहाँहरू सबैलाई हामी स्वागत गर्न चाहन्छौँ। आज हाम्रो यस ठाउँमा यो कोरियन चाउचाउ खाने प्रतियोगिता हुन गइराखेको छ र उहाँहरूको यो प्रतियोगितामा कसले चाहिँ छिटो खानुहुन्छ, यो चाहिँ पिरो, एकदम पिरो चाउचाउ खाने प्रतियोगिता है, कोरियन चाउचाउ प्रतियोगितामा।
हालौँ, प्लेटमा हालौँ,
र आज प्रतियोगितामा सहभागी हुने साथीभाइहरू यहाँ चाउचाउको लागि यहाँ उहाँहरूले के के हाल्दै हुनुहुन्छ। यहाँ चाउचाउ, अब यहाँ खोर्सानी पिरो, यसमा आफैमा पिरो छँदैछ तर पनि फेरि एक्स्ट्रा पिरो उहाँहरूले थप्दै हुनुहुन्छ खोर्सानी।
एड गर्ने।
पिरो चाउचाउ खाने कम्पिटिसन।
ल बोलाउ न तितो सरलाई।
के के हाल्नु भन्नु?
पानी पाइन्छ कि नपाई?
त्यो
पानी पाए, खोइ पानी छैन त, पानी ल्याएन त।
पाउनुपर्छ पानी त।
हाल्ने हो।
यो प्रतियोगिता हेर्दाखेरि, ज्यान हेर्दाखेरि प्रतियोगितामा अलिकति चाउचाउ चाहिँ थोरै भएको हो कि भन्ने मलाई लागिराखेको छ।
चम्चा लिएर
तर उहाँहरूले खाना खाइसकेपछि फेरि यो प्रतियोगितामा
गम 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 दिइहाल्ने हो। ल सुरु भएको छैन।
सबै एक एक चम्चा होइन, एक एक चम्चा होइन, यो
दुई चम्चा होइन के हुँदैन, छरेर हाल्यो भने त अलिक गाह्रो हुन्छ।
एक एक खोर्सानी, अब यो खोर्सानीले कति के असर गर्छ, फाइदा गर्छ खानेलाई नै थाहा होला।
यो हालौँ न त हाम्रो
दुई होइन एउटा होला।
एक हो, एक एक
एक चम्चा
राति प्रेसर चाहिँ दह्रो पर्छ, मैले थाहा पाइसकेको छु।
उता जानु न, यता नहाल्नु त धेरै।
गम गम हालिदिनु
यो गरौँ न त, यो हाल्दै गरौँ न आफ्नो आफ्नो भात।
जसरी नि सिद्धाउनु पर्ने होइन त, यो
8 जनाको यहाँनिर आज प्रतियोगिता हुँदैछ।
जसरी नि सिद्धाउनु पर्ने होइन त।
बस किन यता बस्ने हो?
ठुलो कुरो भएन। त्यो नर्थमा पो क्या टेबलमा त है।
ललिता बिचमा बस्छ नि, ल सबै आउनु न,
खै त उयो
आउँछ आउँछ, अझै एउटा छ चाहिने जस्तो।
सबै आउनु न, म ललिता बिचमा बस्छु क्या।
खै मलाई धेरै
अबि थोरै मात्र हाले, मलाई कति धेरै हालेको यार, मर्छ।
एक एक चम्चा के फेरि।
ल
यो चाहिँ कस्तो पिरो यही नि,
खै सबैजना
यो खोले कस्तो पिरो हो।
अनि खोइ त अरू सबैजना आएको छैन। हाल्ने हो
ल भयो, सबै हाल्नु हाल्नु।
यहाँ स्टिफनले गर्दा फ्लप हुने हो।
हुन्छ। यो बोतलको चाहिँ के हो? यो
बोतलको लिची जुस यो
लिची जुस,
जुस के को जुस हो यो?
खाएपछि
लिची
लिची जुस। लिचीको जुस।
शीतल पार्नलाई।
ललिता, त्यसपछि यहाँ
सुमजुङ
सोमजोङ, त्यसपछि यहाँ आशिष, त्यसपछि यहाँ अनु।
ए सुमसुमले यो हालिसक्यो त फेरि एउटा
यो चाहिँ को छ यहाँनिर?
यहाँ तितो छ
तित सर कहाँ जानुभयो? तित सर यहाँ।
स्टिफन।
अनि त्यसपछि यहाँ तपाईँको नाम भन्नुहोस्, परिचय।
आशिष।
आशिष, सञ्जित।
मेरो त सञ्जित भइहाल्यो अङ्कल
अनि
है। यहाँ आउँदैछौँ।
यहाँ दुईजना अझै यहाँ तितस, यहाँ दुईटा बाँकी छ। तितस,
अलि अलि सर्नुहोस्।
त्यसपछि स्टेफन।
यति हो है।
ल ल ल ल सबै ल ल
त्यस्तो रात त मुखमा
पिरो, यो पिरो भन्दा पिरो उहाँहरूले मिसाउनु भएको छ। ल सबैले रेडी गर्नुहोस्। मिला
भन्नु है को कसरी
मसला यो मिलेन नि त यसको।
अब गर्छ
ए
ग्वाममै हाल्यो भने के हुँदैन, बिस्तारै खायो भने चाहिँ गाह्रै पर्छ साँच्ची।
तिमीले पिरो हुन्छ भयो, कहिले ट्राई गरेको छैन।
उहाँहरू सबैले
यो गर्दैछौँ हामी, पास गर्नु त यो पास गर्नु त आशिषलाई।
मान्छेको अनुहारै हेर्नु।
कम्पिटिसन दरो जाँदैछ, जानेवालामा छ अब।
कसले
भिडियोले काम गरिहाल्छ नि, देखाइहाल्छ।
किन सञ्जित किन यता उता बस्नु
हुन्छ हुन्छ
ल ल सबैले उहाँ चाउचाउ तयारी गर्दै हुनुहुन्छ। अब पिरो एकदम अत्याधिक पिरो हालेर यो पिरो चाउचाउ कसले बढी खाने भन्ने
पुरै झेल गर्न पाइँदैन नि होइन?
म सबै हाल्दैछु।
या प्रतियोगिता सञ्चालन गर्ने हाम्रो साथीभाइहरू यहाँ हुनुहुन्छ उहाँहरूले। ए सुरु होइन, सुरु होइन।
भयो अब चाहिँ।
डढेको लिची जुस चाहिँ उडेर गयो। यो टेबल मिलेर क्या सुसिला बना न।
कसले भने रेडी 1 2 3?
नै ए भएको केटाहरूलाई कसले हेर्छ?
खोइ सिङ्का खै?
उहाँहरूको यहाँ पक्नुहोस् है, पक्नुहोस्, उहाँहरूको पुरा यहाँ
यसको सिङ्का खै?
होइन, म त यत्तिकै हो।
सिङ्का।
यता घोल्नु पर्यो नि उहाँहरूको पनि
मलाई छैन।
राम्ररी घोल्ने।
मजाले घोल्नु सर।
डर लाग्यो त।
सिङ्का खै?
मुखमा पो अड्केछ।
यो चाहिँ धेरै पिरो भएको हुनाले कति खान सकिन्छ भन्ने कुरो मात्रै हो, नत्र भने उस्तैलाई त एक दुई गाँसमा सकिने कुरा छ यहाँ।
पाइन्छ जसरी खानु
कसरी?
तर यसो विचार गरेको
रेडी भइसक्यो त्यहाँ।
अनि के गर्नु?
पाइँदैन अहिले।
ल ल भेरी भुइँमा राख।
ल यहाँ
रेडी 1 2 3 स्टार्ट भनेपछि मात्रै।
आठजना व्यक्तिहरूले ल
तपाईँ भन्नु न, रेडी 1 2 3 स्टार्ट।
एकछिन एकछिन, उता भएको छैन फेरि।
रेडी।
भएको छैन सञ्जीव सरको मुसिएको छैन।
पुरै मुछ्नु पर्ने यो।
सबै सबै सबै। ल
ए ल ल,
ल
भएन नि त सर, अब त्यस्तो नि त हामी त।
बेसी हेर्नु है केटाहरूले चाहिँ झेली गर्छ।
हो यो सबै यो यो डल्लो।
मेरो छेउमा रोजाक चाहिँ पर्नु भयो क्या।
ए डर लाग्यो।
ल भन्नु न कसले?
एकछिन एकछिन सुरु नभएको है, यहाँ भएकै छैन। छैन, म त सबैलाई बराबर हो कि।
ल तपाईँले चाहिँ 1 2 3 भनेर सुरु गराउने सबैलाई यो हेरेर। ल
अनि यो सब्जीको छैन नि त।
ल भयो है, भयो रोजाक है मेरो।
सबैको चेक गर्नु।
अलि भएको छैन।
पाउँदैन, यस्तो यस्तो हुन्छ नि त, यस्तो यस्तो।
हाम्रो
त्यो डल्ला डल्ला छ कि राम्रो गरी भएको छैन।
सबैले टेबलमा राखेर अब घोल घाल गर्ने, खोर्सानी घोल्ने काम सकिएको छ। ल ल
मेरो त धेरै मुस्यो होला हौ अब त।
धेरै होइन हो नि, बाहिर निस्केर भाग्ने होइन मुछ्दाखेरि।
के चाउचाउ मात्र सकाउनु यो के हो यो?
ल अब सबैजना यहाँ प्रतियोगितामा सहभागी हुनुभएको छ। चाउचाउ खाने कम्पिटिसन
एकजनाले जित्यो भने जित्यो।
8 जनाको कम्पिटिसन छ आज, को फर्स्ट हुने।
अब सुरु।
ल के छ, केटा र केटी भर्सेस हो कि के हो यो?
ग्रुपले जित्नुपर्ने, ग्रुपले।
Girls versus boys!
यहाँ
We are girls!
यो गर्ल्स भर्सेस बोइज होइन, पक्नु है यहाँ।
एकछिन एकछिन जुन जुन यता
ल अन्त
प्लेट उठाउन पाएँ होइन त?
ल 4 जना दाजुभाइ, 4 जना दिदीबहिनी।
नपाए।
2 3 स्टार्ट।
ल
के हो यस्तो अड्केला नि।
प्रतियोगितामा 4 जना दाजुभाइ।
राम्रै देखिँदैन, अटाउँदैन हजुरकोमा। अड्केला नि, अड्केला।
यहाँ पुरा प्रतिस्पर्धा चलिरहेको छ 8 जनाको। पिरो चाहिँ एकदम अत्याधिक पिरो छ।
सर जुस खाँदै गर्नुहोस्।
पाइन्छ
एक एक गरिसक्यो यहाँ सञ्जित पिरोले।
जुस खान पाइन्छ पाइँदैन?
पाइन्छ।
ल ल यहाँ हाम्रो तीर्थ सर फर्स्ट हुनुभयो। उहाँलाई पिरोले झेटेको छैन, उहाँले पछि भेट्छ होला।
यसै भएन उसै भएन,
सबभन्दा पहिले उहाँले सकाउनु भयो।
गर्नुहोस्। बोइजहरू त सही छैन।
केटाहरू छिटो खाउँ, छिटो खाउँ।
उता सुमजुङलाई हेर्नुहोस् त ऊ।
ल यता यता सकिन लाग्यो।
सेकेन्ड भयो।
यता दाजुभाइले छिटो छिटो सक्दैछन्। यी आशिषले सक्यो, अब सञ्जित दोस्रो,
मेरो सकेन।
सञ्जित सेकेन्ड भयो। त्यसपछि
यस यस सर हेल्प गरिदिनु पर्छ।
सञ्जित, आशिषले पनि सक्यो, स्टेफनले
आमामामा है।
यता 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 हेल्प।
या तेस्रोमा हाम्रो सुमजुङले सक्नुभयो।
साथीहरूलाई हेल्प गर्नु न।
तेस्रोमा अब यता दाजुभाइले प्राय सबै सक्नुभयो। चारैजना दाजुभाइको विजेता। ल ल यहाँ दिदीबहिनीहरू चाहिँ खानालाई मुस्किल परिरहेछ। अनुहार उहाँहरूको साह्रो रातो पिरो भइसक्यो यी पिरोले। ल चिसो पिउनु चाहिँ गाह्रो भयो भने ओ अनुलाई के भयो, बेसमारी पिरो छ? ल ल
भन्दा पनि निल्नु नसक्ने।
पिरोले तातोले। ल कति पिरो भयो? सबै पिरो भयो। ऊ सञ्जितलाई मुस्किल परिरहेछ, स्वास्वरा फम्पो भइसक्यो। ल यहाँनिर यसरी
मेरो रातो भएको छ।
ल रुवा बासी हुन लागिसक्यो पिरोले। 8 जनाको प्रतिस्पर्धामा पिरो भयो, पिरो। सबै सेतो मान्छे पिरोले रातो भइसक्यो, कोही कोही सुमजुङ देशमरी रातो भइसक्यो, आशिष रातो भइसक्यो, अनु पनि रातोमा, तितस सर भयङ्कर रातो, खोर्सानीले पिरो, आशिषले जिब्रो निकालिसक्यो। स्टेफनलाई अलिअलि भेटे जस्तो छ, रातो भइसक्यो।
होइन, स्टिफन सर त अर्को भाग पनि खान्थे जस्तो गर्दै
हाम्रो सञ्जितले मुस्किल, सबैले चिसो पानी सबै खाँदै हुनुहुन्छ।
बिचरा।
आजको यो प्रतियोगितामा हाम्रो 4 जना दाजुभाइ विजय बन्नु भएको छ, तर पिरोले उहाँहरूलाई गाह्रो परेको छ भन्ने मलाई लागिराखेको छ।
गाह्रो बनायो क्या।
यो झर्दैन रहेछ।
खोर्सानी पनि कम्ती डबल खोर्सानी हाल्नुभयो, एक प्याकेट खोर्सानी साथसाथै चाउचाउ भित्रै भएको खोर्सानी पनि। अब यो चाहिँ कति बेला गाह्रो हुन्छ भने उहाँहरूलाई भोलि टोइलेट बस्ने बेला गाह्रो हुन्छ भन्ने मलाई लागेको छ।
अब यो होइन, यो त धेरै
थप कठिनाइ त्यति बेला हुन्छ।
हेर्नु त कति गाह्रो भयो।
ल सबै हा हा गरे। ल चिनी लिएर राखेको भए हुन्थ्यो नि, चिनी चिनी छ चिनी।
अलिकति घिउ भए पनि हुन्थ्यो।
न्याप्किन छ थोरै।
मैले फर्स्ट पटक देखेको सञ्जित सर रुनुभएको, हेर्नुहोस् त।
हाम्रो यी सञ्जितले आँसु खसाले पिरोले।
सिँगान र्याल सब निक्ल्यो नि।
ल ल हाम्रो स्टिफन सरको पनि आँसु, हाम्रो आशिषको पनि आँसु झरिसक्यो, तितस सरको पनि।
झर्दैछ।
अरू दिदीबहिनीहरूले पिरो खाइरहेको हुनाले उहाँहरूलाई त्यति गाह्रो नपरेको होला, तर यहाँ हाम्रो रोको हो पिरोले, आँसु झरिसक्यो पिरोले। ल मुस्किल पर्यो।
पानी कसो हो? पानी त सक्यो।
ल ल यो अब यो चक्लेट खानुहोस्, उहाँले चक्लेट पाउनुभयो, जित्नेले पनि हार्नेले पनि चक्लेट पाएको हो।
हजुर।
ल
अब हार्नेले भुटान ल्याउनुपर्छ अङ्कल।
है कहिले भुटान अब?
ल ल ल ल उहाँ
लाग्यो मलाई पनि।
खानामा केही भएन होइन, अन्तिममा चाहिँ पुरा यो टाउको त पुरै झन् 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 भयो कि मेरो त।
ल
यहाँ पिरो भयो क्या।
कसले जित्यो त?
ओहो, उफ्रिएको ठाउँ।
केटाहरूले।
ल
केटाहरू
अलिक ढिलो भएछ, हेरौँ हेर्न आउँ भनेको त।
सब रुइसक्यो यहाँ, ल लगिरहिसक्यो।
ऊ आशिषलाई हेर्नु न झन् कति
कसले जित्यो? केटीहरूले?
ल उहाँले लास्टमा चक्लेट खाँदैछन् यी।
म त त्यति तातो नभएर हो क्या, यो अझै तातो भएको म सक्दैन थियो, अलिक सेलाएर हो तर।
ल
सिलाएर अलिक सजिलो भयो, निलो चाहिँ।
प्रथम खाइसक्ने उहाँ यो
पानी ल्याउनु सन्जित।
बोतल कहाँ छ पानी?
केटाहरूमा पनि फर्स्ट को हो नि?
ऊ
ठिक छ।
मैले दुई गाउँछ त उसको सकिन आँटिसकेको थियो भने।
आशिष त यहाँ सबै लिपस्टिक दलेको त।
रातै भयो।
रातोले। ल
कस्तो डेन्जर।
कस्तो रन्मी।
हुन्छ। आदरणीय दर्शकबिन, आज हामीले 8जना, 4जना दाजुभाइ, 4जना दिदीबहिनी मा यहाँ चाहिँ यो पिरो चाउचाउ खाने प्रतियोगितामा दाजुभाइ विजयी हुनुभएको छ र दाजुभाइ विजयी भएर दिदीबहिनीहरूले चाहिँ उहाँहरूलाई भुटन खुवाउनु पर्ने भएको छ फेरि। र आजलाई हाम्रो यो चाउचाउ खाने प्रतियोगिता कार्यक्रमलाई यहीँनिर राख्दै आगामी दिनहरूमा थप अरू एपिसोड अन्य कार्यक्रमहरू लिएर तपाईँहरूको बिचमा उपस्थित हुने नै छौँ। यहाँहरूबाट हामी बिदा हुन चाहन्छौँ, फेरि भेटौँला।
भयो, पुग्यो मलाई त।
केही भन्नु छ तपाईँको?
मलाई केही भन्नु छैन, एकदम धेरै पिरो भयो है। सबैभन्दा लास्ट आजको मै हो।
आजको प्रतियोगिता सबैभन्दा अन्तिम, अनि तपाईँले सबैभन्दा छिटो खाइसक्नुभयो, तपाईँले केही भन्नु छ के?
खाइसकेपछि रिङ्गटा चाहिँ लाग्यो अलिकति।
केले गर्दाखेरि रिङ्गटा लाग्यो?
पिरोले होला अङ्कल।
स्टेभेन के छ?
हजुर, पिरो चाहिँ अति पिरो हुँदो रहेछ।
तपाईँले के भन्न चाहनुहुन्छ, के भयो आज तपाईँले चाउचाउ?
मेरो चाहिँ अब फर्स्ट टाइम हो यो यस्तो पिरो खाएको है। राल सिँगान सबै निक्ल्यो, नसकिने रहेछ, तर जो सकाइयो, सेकेन्ड भइयो।
हाम्रो दिदी बहिनीहरूको भनाइ के छ, तपाईँको के छ भनाइ?
रामेन च्यालेन्ज नगर्नु होला। खान सक्छौ तर चाउचाउ अलिक साह्रो भएर निल्न गाह्रो भयो, तर पनि हारे तापनि
तपाईँहरूको चाहिँ के छ?
एकदमै इन्जोयमेन्ट है।
इन्जोयमेन्ट।
मलाई रिङ्गटा लाग्यो क्या,
तपाईँलाई चाहिँ के भयो?
मलाई एकदम रिङ्गटा लाग्यो पिरोले।
पिरोले रिङ्गटा लाग्यो। कतिजनालाई यहाँ पिरोले रिङ्गटा लागेछ आज। अब उहाँ चाहिँ आजको खेल खेलाउने मध्ये एकजना टिम प्रतियोगिता सम्पन्न गराउने।
मेरो first and last ramen challenge.
धन्यवाद।
ललिताको चाहिँ कति कहिले फर्स्ट कि सेकेन्ड पनि हुन्छ च्यालेन्ज?
पिरो साथै खाने, तर आजको चाहिँ एकदम सुपर पिरो, मेरो रिङ्गटा लाग्यो झन्डै मऱ्यो।
ल हुन्छ दर्शकवृन्द, आज हामी तपाईँहरूको बिचबाट बिदा हुन चाहन्छौँ।
यो मिलाउन हामी।
धन्यवाद।